यो कतिको
मलाई थाहा थियो कि यस्तै हुन्छ भनेर। मलाई थाहा हुन्छ कि गाउँको बजारमा धेरै देखेको छु नि त, त्यही मैले यस्तो सामग्रीहरू लिएर हिँड्छु कि गाउँतिर आउँदाखेरि डाँडा पाखाहरू हुन्छ, त्यस्तो हुन्छ होइन। त्यति बेला चाहिँ मसँग ग्लोभ्स पनि लिएर आएको थिएँ मैले अघि होइन। त्यो ग्लोभ्स जुन थियो नि, त्यो ग्लोभ्स मैले यस्तैको लागि लिएर आएको थिएँ कि त्यो ग्लोभ्स तल ब्यागमा गइसक्यो, लगिसक्यो त्यो अर्को टिमले।
बच्चाहरूले साह्रै नै
कस्तो डेन्जर भएर रहेछ कि घाउ, हेर्नु न कस्तो डेन्जर।
त्यो धेरै भयो है बहिनी यो खतिरा आएको।
अँ
त्यो औषधि दबाई लाउनु केही पैसा छैन त्यतिकै।
उहीँ पानी रहेछ, नानीहरूलाई लाँदै नुहाइदिने है।
हजुर ल त्यही नै थियो हजुर
पानी त्यहाँ रहेछ।
एकछिन है
सरज्यू नआउने अब कहाँ नआउँछ है हजुर सर, त्यतिकै नै राखिरहेको।
2 दिन 3 दिनमा नुहाइदिइराख्ने है। यहाँ सुताउनु
त्यो हिजो नहेको चिज बच्चाहरू नआउनुपर्छ, जिउमा रोग आउन सकिन्छ भन्छु मैले आमा चाहिँलाई।
नानी के भयो यस्तो? कठे बिचरा खै।
कता हिँड्ने कता हिँड्ने त्यतिकै नै
ओहो कस्तो गाह्रो भएछ बिचरालाई, कति दुख्छ होला है।
दुख्छ है बहिनी होला, रातभरि रुन्छ बहिनी, त्यो दुखेर त होला।
ए कठै कठै कठै
दर्शकवृन्द, यति बेला हामी चाहिँ मकवानपुरको चेपाङ बस्तीमा आइपुगेका छौँ र यहाँको अवस्था एकदमै
गड, हेर्नु
पछाडि
दयनीय छ।
खै पछाडि कता छ?
यो नानीहरूको हेर्नुहोस्, पुरै जिउभरि घाउै घाउ छ र हस्पिटल लान सक्ने अवस्था छैन यो परिवारको, र उहाँहरूले हस्पिटल लानुभएको छैन।
My God,
यसरी यस्तो घाउ हुँदा पनि उहाँहरूले उपचार गराउन सक्नुभएको छैन र नजिकै मेडिकल पनि छैन,
2 वर्ष है
कस्तो गाह्रो है।
बाटोघाटो पनि पुगेको छैन र यस गाउँमा जाडोको लुगा वितरण गर्न आउँदै गर्दाखेरि हाम्रो सोनाली पुन मगर, अभियन्ता सोनाली पुन मगरले यो अवस्था देखिसकेपछि उहाँले बोक्नुभएको यो मेडिकल सामानले नानीको यस्तो घाउको चाहिँ ड्रेसिङ गरिदिँदै हुनुहुन्छ।
2 वर्षमा बाहेक मेरो कस्तो बच्चा भए कहाँ कहाँ दबाई लाउनु सकिन्छ संसारमा थियो।
हेर्दा नै एकदमै दयनीय अवस्था छ। कति पीडा हुँदो यो घाउ दुखेर यी नानीलाई हेर्नुहोस् त। र यो महसुस कसैले पनि गर्न सकेको
आमा कान्छी
अरू कता छ?
छैन। स्थानीय सरकार आइसकेपछि पनि यहाँ केही पनि विकासको लहरहरू त्यस्तो देखिएको छैन।
यस्तोमा मुखमा
बत्तीको अभाव छ, खानेपानीको अभाव छ, त्यसै गरी विद्यालय पनि छैन र स्वास्थ्य केन्द्रहरू पनि नजिक छैन।
हिजो
त्यसले गर्दाखेरि उहाँहरू यसरी जीवन व्यतीत गर्न विवश हुनुहुन्छ।
आफैबाट निस्केको घाउ?
आफै निस्केको।
आफै निस्केको बहिनी, आफै निस्केको है।
अलि सरसफाइमा ध्यान दिइदिनु न, नुहाइदिनु बच्चाहरूलाई टाइममा।
मैले भनेको छ यो कपडाबाट निस्केको हो कि क्या हो, अनि भनेर कपडा त सबै लगाइरहेको बहिनी, लगाइरहेको यो
अँ खै माथि माथि
मुखमा पनि छ होला यस्तोमा।
पार हजुरहरूले ल्याउने पनि लगाइरहेको छौ।
मुखको खै
खै कान्छी
हेर त बाबा,
अब उहाँहरू पनि ल्याउने पनि लगाइरहेको, फेरि घाट बजार त्यो रोडको पनि लाउने लगाइरहेको।
नगर ल, निको हुन्छ तिम्रो
बिस्तारै बिस्तारै
त्यो नआउने त्यो बच्चालाई
खै
घाउ, ठिक हुन्छ
आइरहेको घाउ
बिस्तारै बिस्तारै बिस्तारै।
नानीको।
रोग पो होला भनेर मेरो त्यो प्रार्थनाको भरमा रहेको बेटी प्रार्थना गरेको निको नहुने फेरि।
कस्तो ज्ञानी आमामा सानो मान्छे त।
खै यता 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 खै नानी
ल एकचोटि त यो
हेर्नु
यता हेर त,
बहुत मास निस्क्यो
यता, हेर्नु यता, यता,
अब निको हुन्छ है, चट्टै हुन्छ है, हस्
भने फेरि औषध पानी दबाई लाउनुपर्छ होला भनेर बसिरहेको।
नानीको घाउ ठिक हुन्छ।
बिस्तार।
निको हुन्छ है है हेर्दा छानो छिट्टो निको हुने है। ल ए छिट्टो निको हुन्छ अब हाम्रो नानी है छानो।
सामत ल विशेष
ल
नापाङ हेर
यहाँ ऊ त्यो दुई ठाउँ
एकछिन है, त्यो म
कति वर्ष भयो दिदी यो नानी?
है सुन्नु त दिदी,
2 वर्ष
2 वर्ष भयो।
त्यो छ नि यस्तो गरेर त्यो हातको यता ल्याउनुहोस् त।
कहिलेदेखिको यो यस्तो घाउ घाउै घाउ रहेछ? कति भयो?
8-9 दिन भइसक्यो, 2-3 हप्ता भइसक्यो।
यो होइन
2-3 हप्ता भइसक्यो। ए अझै पनि निको भएको छैन। तपाईँहरूले केही पनि गर्नु भएको छैन? मेडिकल टाढा छ है।
टाढो है हजुर सर, त्यो मनाली पुग्नुपर्छ
कति हिँड्नुपर्छ यताबाट मेडिकल पुग्नलाई?
पर्छ, कमसे 3 घन्टा लाग्छ। दौडिरहने भने 3 घन्टा लाग्छ, भारी सुत्दा हिँड्यो भने त 4 घन्टा पुरा,
3 घन्टा लाग्छ।
नानीले लुगा पाए त?
आऊ घन्टामा 8 घन्टा पर्छ।
आज पाएन उसले लुगा?
सरल पायो यस्तो।
ए
ठिक। अब त्यो कपडीको लोभ त हामी त्यहीँनिर प्रभु उहाँले दिएको छौँ, त्यो लोभ त नि भयो, संसारको लोभ त भयो त्यो।
त्यो के
अनि फेरि हजुरहरूले त्यो गएको त त्यो बिस्तार उनीहरूको हातबाट हजुरहरूको
ए
हात यता
हातबाट पाउनुपर्ने त्यो सिस्टम थियो, त्यो जे भए पनि त्यो आफै लपालप गऱ्यो भने अलिकति त्यो चाहिँ बाहिरको हुनु पऱ्यो, त्यो
एकछिन है एकछिन।
बाहिरै छ होइन?
परेछ।
बाँड्ने ब्यान्डेज बाहिरै छ त किन?
मसँग ग्लोभ्स थियो के, तल ब्यागमा लगिसक्यो त्यो बगालले।
ए होस् होस् बहिनी होस्,
मैले यसैको लागि मैले ग्लोभ्स लिएर आएको थिएँ के,
कुखुरा खेलेर
राख्नुभयो बहिनी राख्नुभयो। अब
त्यो बगालले लगिसक्यो। अनि त्यही भएर अब के गर्नु होइन, अब यस्तो गरिदिनु पर्यो।
भन्नु त अलिकति विशेष नानीहरूको अलिक टोहुरा मान्छे त टोहुरा विशेष टोहुरा छैन हजुर, अरू आउँदैछ बहिनीहरू।
मैले तल मनालीबाट किनेर ल्याएको थिएँ ग्लोभ्सहरू।
धेरै पनि
यहाँ अब चारपालतिर अब यस्तो भिरको उको चुरा पनि केही ठाउँमा केही न परमेश्वरले दोहोऱ्याएको
हेरिराख्नु भएको छ नि दिदी, हो यसरी नै गरिदिनुहोस् ल, यसरी नै गरिदिनुहोस्। फेरि धेरै दिन पनि नराखिदिनु, एक एक दिनमा यो ड्रेसिङ गर्दै गरेर राखिदिउँ।
भन्छ
यस्तो मैले गरेको देख्नुभयो कसरी गरेको छु थाहा भयो नि? यस्तो गरेको तरिकाले ल, हो यस्तो गरिदिने भयो नि, उसलाई आराम मिल्यो नि त, माखा लागेन केही लागेन, छिटो निको हुन्छ है।
अलि खुम्चाउनु चाहिँ गाह्रो होला,
कतिमा खोलिदिने
यो आज तपाईँले आज मैले गरिदिने, भोलि रहँदिनँ, पर्सि निकालिदिनु ल, फेरि गरिदिनु, फेरि यस्तै तरिकाले अनि सफा गरिदिनु निकालिदिनु ल।
अनि फेरि गरिदिने, कहिलेसम्म निको हुँदैन त्यतिन्जेल गरिदिनु है।
हात खुम्चाउन सक्छ कि सक्दैन हेर्नु त।
ल अर्को दिउँ त,
यो चुरा त फाल्ने होला बरु।
चुरा टाइट भएको
हात अलिक
त्यस्तो नलाइदिनु, घाउ छ त्यो निकालिदिनु।
रहेछ, निकालिदिनु, टाइट रहेछ, पछि लगाइदिनु, पछि अर्कै किनिदिनु है,
त्यो घाउले पनि कोर्रिन्छ कि, कोर्रेर झन् त्यो घाउ हुन्छ धेरै।
चुरा लुन्छ कान्छी ल, कम्सा ल।
पछि अर्कै किनिदिनु नानीलाई।
एकछिन ल
के त हुन् कान्छी?
हात खुम्चाउन चाहिँ गाह्रो हुन्छ,
आम त हेर्नुहोस् पाउनु।
नानी, नानी एकछिन ल है सानो है, कान्नु छ।
अलिक भइहाल्यो हामी चिजमा केही थिएन नहुने यस्तो थियो।
ए सो गर्ने कम हुन्छ।
त्यो दुई ठाउँ मात्रै गर्नु।
पछि वाङ तङ क्या क्रिसमसको पछाडि, क्रिसमसको पछि त वाङ यिनीहरूको।
है म त गजुक्तो गजुक्तो नि बिहामा त के भनेको
अर्को देखाउनु त, खुट्टातिर कता छ, खुट्टातिर देखाउनु त एकछिनै।
यति गरिदिउँ होला सोनाली मिस,
खै खुट्टाको हेरौँ त कता हो?
खुम्चाउनु पर्छ नि त फेरि।
ए यता रहेछ, यता अलि यस्तो गरौँ।
रस्ता पुस्तामा हामी विपद रूपहरू हेऱ्यौँ। अहिले त्यो उनीहरू गुप्त भइहाल्नु घाउहरू कति भइरहेको भयो
त्यो गाह्रो भएको के बिचरा।
बहिनी के गर्ने यहाँ हामीलाई त्यहाँ बच्चाहरू सङ्कट पारिरहेको पनि पऱ्यो, कोही मरिगयो त्यति त्यहाँदेखि पैसा छैन हजुर।
मरेको पनि छ तपाईँको बच्चा?
त्यही त मरेको त छैन हजुर, मर्नु यतै बच्चाहरू मरिकन बाँचेको हजुर। एउटा प्रभुमा चाहिँ हामी चाहिँ त्यो जी र चाहिँ औषध
दर्शकवृन्द, यहाँको कुरा सुन्दै गर्दाखेरि, यहाँको स्थानीयको कुरा सुन्दै गर्दाखेरि यहाँनिर धेरै नजिकै स्वास्थ्य चौकीहरू छैनन्।
सानो कान्छी पैसा छैन
यस्ता घाउहरू आउँदाखेरि पनि उहाँहरू प्रार्थनाको भरमा बसिराख्नु पर्ने अवस्था छ। उहाँहरूसँग पैसा छैन मेडिकल जानको लागि, धेरै टाइम हिँडेर जानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि पनि उहाँहरू विवश हुनुहुन्छ। यस्तो प्रार्थनामा विश्वास गरेर बस्नुपर्ने बाध्यता छ।
नखेले
यस्तो दर्दनाक अवस्था छ, यहाँहरूलाई देखाइरहेका छौँ र यस्ता दुखीहरूको घाउ देखिरहनुहुने हाम्रा मनकारी दर्शकवृन्दहरूले यहाँहरूको सहयोगको लागि पनि अपिल गर्न चाहन्छौँ हामी।
कता छ?
ज्यानी भनिरहेको
ए आया,
दुखेन ल, ठिक हुन्छ, ठिक हुन्छ ल, अब ठिक हुन्छ बिस्तारै,
औषध ल्यायो दिदीले।
अब ठिक हुन्छ नानीको घाउ।
नेपाली पनि बुझ्छ, हाम्रो कुरा पनि बुझ्छ।
बुझ्छ है, बाठी रहेछ।
आऊ आऊ भनेपछि आउँछ।
ए अब नेपाली पनि बोल्न लाउनु है, नेपाली सिकाइरहनु।
आज नेपाली पनि
नेपाली त आउनै पर्यो नि, चेपाङ मात्रै नबोल्नु।
अब नेपाली नबोली गाह्रो हुन्छ अबको जमानामा।
बाउआमाले बोलेन भने त गाह्रै हुन्छ नि।
आऊ कान्छी आऊ भनेपछि नेपाली कुरा पनि आउँछ।
हो त्यसरी बोलाउनु, नेपाली पनि सिकाउनु, त्यो भयो भने अलि सजिलो हुन्छ तपाईँहरूलाई।
हो त्यसो थियो हजुर। हो त्यो चाहिँ अघि बोल्नुभयो कि यसमा जस कुराहरू फेरि त्यही आफ्नो कुरा सिकाउँछ हजुर सर, त्यही कानै हो नि त्यो।
सिकाउनु भएन भने पछि उनीहरूलाई बुझ्छ नि अरूले, उनीहरूले पनि नेपाली बुझ्छ नि।
अलिकति बुझ्छ होला हजुर सर, बुझ्छ होला धेरै जस्तो आफ्नो कुरा हो हजुर सर।
ए सबैलाई सिकाउनु है।
त्यो बच्चाहरू आफ्नै कुरा सिकाइदिन्छ, त्यो लाइनमा उदेखि आगोदेखि नै त्यो है कुरा सिके
यसले चाहिँ बुझ्छ बरु।
ए नानीले चाहिँ बुझ्छ, उसले चाहिँ।
दिदी चाहिँले सिकाउँछ, आऊ कान्छी आऊ भनेपछि आउँछ। नेपाली
खै यस्तो
सिकाउनु पर्छ हामीले,
कुरा बोल्यो बोलायो भने।
गराउनु त।
परमेश्वरमा सिकाउनु पर्छ रस्ता कुरा। त्यो मानाले हो मा
धेरै पनि नलाइदिउँ।
अर्को कता छ अरू देखाउनु त।
यसो लाजे त नहोस् है।
यो पेटको त हुँदैन होला।
पेटमा
पेटमा हुँदैन,
पर हुँदैन।
त्यो पर्दैन, सुकिसकेको छ।
त्यो निको हुन्छ, त्यहाँ अलि ऊ पनि पर्दैन।
अरू यता यताको अरू
ल सक्यो सोनाली मिस।
पछाडि छ कि छैन? यति है।
त्यति गरिदिउँ,
त्यो माथिको मुखको गराइदिन्छु।
त्यति त्यति भयो। कहाँको रात पऱ्यो हामीलाई पनि।
त्यो मुखको खै
त्यहाँ त अप्ठ्यारो हुन्छ मिस, त्यहाँ त
अप्ठ्यारो हुन्छ होला नि,
यो यस्तो अड्डाउनु त एकछिनै,
उहाँलाई खान अप्ठ्यारो हुन्छ नि त।
होइन तलतिरबाट गराउनुपर्छ एकछिनै। यस्तो गर्दैन नि खै, यस्तो गराउनु, यस्तो अड्डाउनुहोस् त, अड्डाउनु है।
अप्ठ्यारो हुन्छ कि त्यहाँ त है।
त्यहाँ त ड्रेसिङ मात्रै गरिदिनु भयो भने
अलि अप्ठ्यारो भयो भने खोलिदिनु न तपाईँहरूले नै है, खान अप्ठ्यारो भयो।
त्यो घाँसहरू खाइदिन्छ होला त्यो त्यसरी होला कि त्यो बच्चाले पक्का पक्का खाइ अब त्यसरी खाइदिन्छ होला त्यसले भेट्न
अँ होइन, त्यो खोलिदिनु, अप्ठ्यारो भयो भने खोलिदिनु ल।
खाइदिन्छ होला हजुर सर।
स्याक्छ पानीले स्याक्छ
खोइ त त्यो बच्चाले के त्यो धर्म थाहा छैन।
नङले पुण्य कट्याउँछ।
अलिक कन्यापछि हात्ती कपारी त्यो फालिहाल्छ फालिहाल्छ होला।
अरूतिरको खोल्न नदिनु, त्यो खोले पनि अरूतिरको चाहिँ नदिनु है त।
त्यसरी थियो हजुर सर। अब त्यो बच्चालाई त्यो जसो गर्छ
एकछिन ल
यस्तो लाइट नपुगेर यार।
यो खानु पाइएन हजुर सर।
लाइट पुगेन, रात पऱ्यो नि। यो चाहिँ आगो ताप्नलाई हो।
हजुर यहाँ यहाँ त राततिर अब अलिकति एक नम्बर हजुर सर। त्यसको लागि म त्यो रातभरि गुजो गर्नु आज त छैन होला पक्का दाउरा खती भन्छ बच्चाहरू आइहाल्यो।
ए राति आगो फुक्नुपर्छ?
रातैभरि बाल्छ, अलिकति स्यालाहरू आउँछ, यो चल्लाचुली छ त्यो खरतिर,
किन? ए
है,
अँ
त्यसको लागि त्यो आगो चाहिँ लेखेर राख्नु पर्ने।
ए बाघ त आउँदैन नि।
बाख्रा आउँदैन हजुर, यो त्यो अलिकति स्यालाहरू आउँछ, त्यो स्यालाहरू के हाम्रो के भन्छ त्यो सानो ऊ भन्छ मालसक्रो भन्छ, त्यो यार कुखुराको बच्चा खाइदिन्छ, त्यही भयो भने चाहिँ आगो फुक्नु पर्ने।
ए अँ ए ए बाख्रै खाइदिन्छ।
बाख्रा त खाँदैन त्यो आउँछ ऊ के
एकछिन है, एकछिन है,
कुखुरा
कुखुराको चल्ला खाइदिन्छ, चल्ला खाइदिन्छ, चल्ला खाइदिन्छ।
खै भयो, त्यति भयो, अब भएन मिस, त्यति भयो भयो होला हौ।
सानो सानो त बाख्रा पनि खाइदिने।
यो बाल्यो भने चाहिँ आउँदैन,
हजुर त्यो नै आउँछ हजुर।
धेरै पनि
त्यो
बाल्दा त आउँदैन।
हावा छिर्न नपाउला मिस।
आउँदैन त्यो हाम्रो के भन्छ जम्बु हजुर थाहा होला नि,
भयो ल,
भयो है। यस्तो सिधा गर त, गुड जब।
कुकुर जस्तो हुन्छ अनि त्यो त ठुलो नै हुन्छ, रातो रातो हुन्छ त्यो हु हु त्यो उतिर भण्डारी कराउँछ उतिर मनरी
बन्डारे।
भयो भयो,
पोखरापट्टितिर, त्यो यता पुग्छ आइपुग्छ त्यो कुकुर जस्तो हिँड्ने।
अँ
त्यो हामी के भन्छ स्याल भन्छ हामीले, अनि त्यो हाम्रो कोसन त रसप्रभात त्यो जम्बु भन्छ।
ल राख्नुहोस्।
रात पनि पऱ्यो।
यहाँले इसानी नानीको ड्रेसिङ गरिदिनु भयो होइन, दयनीय अवस्था देखेर के भन्नुहुन्छ?
के भन्ने अब यस्तो नानीहरू छ है, सानो नानी, अनि यस्तो घाउहरू, अनि यस्तो हस्पिटल पनि नजिक छैन, हेल्थ पोस्ट पनि छैन, उपस्वास्थ्य चौकी पनि छैन, स्वास्थ्य चौकी पनि छैन, केही पनि छैन। प्राथमिक उपचार कसरी इमिडिएटली केही असर परिहाल्यो भने प्राथमिक शिक्षा के हो, प्राथमिक फर्स्ट एड के हो, प्राथमिक उपचार के हो भन्ने उहाँलाई त्यो पनि थाहा छैन। यसले गर्दा धेरै स्वास्थ्यमा ठुलो असर पुर्याउँछ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई भविष्यमा यो फर्स्ट एड सम्बन्धी ट्रेनिङ होइन, प्राथमिक उपचार सम्बन्धी ट्रेनिङ दिन सक्यो भने पनि यसरी घाउ पाकेर यस्तै त्यत्तिकै होइन पीडित हुनु पर्दैन जस्तो लाग्छ कि मलाई। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई आउने दिनहरूमा यस्तै प्राथमिक यो गाउँको लागि प्राथमिक उपचार शिक्षा के हो भनेर शिक्षा दिनुको साथसाथै यस्तै एउटा फर्स्ट एड बक्स पनि वितरण गर्न सकियोस् है भन्ने मेरो ठुलो एउटा इच्छा जागेर आयो भर्खरै ड्रेसिङ गर्ने क्रममा होइन। त्यस कारण यस्ता प्रत्येक घरमा चाहिँ प्राथमिक उपचार के हो भनेर उनीहरूलाई शिक्षा पनि दिने र यस्तो फर्स्ट एड बक्स पनि वितरण गर्न सकियोस् भन्न चाहन्छु।
यो भिडियो हेरिरहनु हुने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ, के आह्वान गर्नुहुन्छ?
भिडियो हेरेर दर्शकलाई के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो अब धेरै डक्टरहरू हुनुहुन्छ होइन, डक्टरहरू ठुलो ठुलो डक्टरहरू होइन हुनुहुन्छ नि त अब।
मासि
अनि त्यसपछि अब जिल्ला स्वास्थ्य हुन्छ, जिल्ला स्वास्थ्य यहाँ अब हुन्छ के अरे, अब जिल्ला स्वास्थ्य कार्यालयहरू छ होइन, त्यस्तै आएर जिल्ला अस्पतालहरू पनि छ मकवानपुरमा। त्यो जिल्ला स्वास्थ्य कार्यालय लगायत जिल्ला स्वास्थ्य जिल्ला हस्पिटल होइन, तिनीहरू त्यहाँ उहाँहरूको ध्यान आकर्षण यता पनि हुन सकोस् के।
हजुरले त्यो पछाडि।
उहाँहरू स्वास्थ्य कार्यालयहरू छ भने उहाँहरूले प्राथमिक उपचार के हो भनेर उहाँहरू शिक्षा दिन आउने, यस्तो फर्स्ट एडको बक्सहरू होइन वितरण गरिदिने, स्वास्थ्य सामग्रीहरू वितरण गरिदियो भने उहाँहरूले आफै पनि सानोतिनो घाउ भएको उपचारहरू आफै पनि गर्न सक्नुहुन्छ नि त। उहाँलाई हस्पिटल स्वास्थ्य चौकी जानुपर्छ भन्ने छैन। त्यही नै भन्न चाहन्छु। हस् त।